घर बचाउनको लागि हामीहरू जे पनि गर्न तयार छौँ, मर्न पनि तयार छौँ हामीहरू।
जनावर भइसकेछ, के टेक्नोलोजी जनावर भइसकेछ, कहिले टुट्ला र मेरो अगाडि होला भनेर। त्यसका जनावरसँग सान्त्वना नलिनुहोस्। लाल पूर्जा आफ्नो हातमा राख्नुहोस्। 24 घन्टाभित्र तपाईँहरूलाई बुझाउने आदेश आउँछ। मिडियाका दुई चारजना आउनुभएको थियो, उहाँले मसँग सोध्नुभयो,
तपाईँसँग लाल पूर्जा छ? तपाईँसँग लाल पूर्जा छ? तर यो कुरो न सरकारले मानिरहेको छ, न अदालतले मानिरहेको छ, न अन्तर्राष्ट्रिय पत्रकारहरूले, नेपाली मिडियाले समेत सोध्यो मलाई,
तपाईँहरू त अरूको सम्पत्ति मिचेर बसिरहनु भएको छ।
यो कार्यक्रम गर्नुको मतलब सरकारलाई चाहिँ कान बन्द गरेर राख्नु भएको त्यस उहाँको कानमा चाहिँ यो आवाज हामीहरूको जाओस् भनेर हामीहरूले यो चाहिँ जुन मानव श्रृङ्खला हामीहरूले जुन गरेको छौँ त्यसलाई चाहिँ यो विरोध एउटा आतंक, डोजर आतंक बन्द गर्नको लागि र यो त्रिभुवन राजपथ होइन, यो चाहिँ यो जबरजस्ती यो सरकारले यो लादेको छ, जबकि यो त्रिभुवन राजपथ बन्नुभन्दा पहिले यो घर वीरगञ्ज बसिसकेको छ। तसर्थ यसको एलाइनमेन्ट पनि चेन्ज भइसकेको छ, यसको विकल्प बाटो त्यहाँ भइसकेको छ आइसिपी। तसर्थ त्यसैको विरोधमा आफ्नो घर बचाउनको लागि हामीहरू जे पनि गर्न तयार छौँ, मर्न पनि तयार छौँ हामीहरू। यो सरकारलाई छोड्नेवाला छैन, हामीहरू पछि पर्नेवाला छैन। तपाईँहरू आज यत्रो घाममा आउनुभयो, हामीहरूको साथमा काँधमा काँध मिलाएर आफ्नो जग्गाको सुरक्षा आफैले गर्नुपर्छ। साथमा हामीहरू तपाईँहरूको प्रतिनिधित्व भएर जहाँसम्म हामीहरूले पुग्नु छ हामीहरू पुग्छौँ। हामीहरू तपाईँहरूको काँधमा काँध मिलाएर हामीहरू अगाडि बढ्नेछौँ। कुनै प्रशासन, कुनै सरकार, कसैसँग हामीहरू कोही नगरपालिका हामीहरू डराउनेवाला छैन। कार्यक्रम अगाडि हामीहरू तपाईँको समक्ष अझै राख्छौँ हामीहरूले।